ल
ल आज मेरो कान्छो भदैले
लोकल माल।
घरमा आउँदै गर्नुभएको पाहुनाहरूको स्वागतको लागि लोकल घरैमा पालेको लोकल भाले चाहिँ भर्खर गिराएर अहिले अपरेसनको क्रममा छ। अब यसको अपरेसन गर्ने सबैको आफ्नो आफ्नो कला हुन्छ। म मेरो भदा केटोको अपरेसन कलाको चाहिँ यहाँ चिरफार गर्छु। तपाईहरुले पनि उसबाट सिक्न सक्नुहुन्छ भने सिक्नुहोस्, अथवा तपाईहरुले कमेन्ट राख्नुपर्ने हुन्छ कि मेरो कान्छो भदैको अपरेसन यो काटिसकेको भाले डढाइसडाइ सबै बाहिर गरिसकेको, अब यसको आन्द्रा भुँडी निकालेर यसलाई चाहिँ कटपिस गर्नुपर्ने उसको जिम्मेवारी हो।
यस्तो गर्नुपर्छ सुरुमा,
हो हेर्नुहोस्, उसले डिरेक्सन समेत
ट्याप
निर्देश उसले चाहिँ यसको यस्तो गर्नुपर्छ भनेर चाहिँ सबै सिकाउँदैछ।
यस्तो गर्नु।
हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्दैन या कसरी चाहिँ काटिएको भाले जलाइसकेपछि सरसफाइ गरिसकेपछि कसरी चाहिँ फोर्नुपर्ने हो, भित्रको आन्द्रा भुँडीहरू निकालेर सरसफाइ गरेर मासुको रूपमा परिणत गर्ने हो, कटपिस बनाउनु पर्ने हो। तपाईँहरूले पनि आफ्नो मत राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् भर्खर अब यो खुकुरी हो कहाँको भने भोजपुरको खुकुरी हो। मलाई एकजना मित्रले, एकजना मेरो साथीले, मेरो विद्यार्थी भाइले मलाई उपहार ल्याइदिएको। यो खुकुरी असाध्यै धेरै खप्यो।
ल लोकल माल,
ल लोकल माल पनि निस्क्यो। लोकल माल निकाल्दैछ, तर लोकल माल चाहिँ के को हो?
लोकल माल तयार छ।
ओइ भाले त होइन रहेछ त हौ।
लोकल माल, भालेको लोकल माल,
हेर्नुहोस् है, भालेको लोकल माल। अब भाले काट्छ तर अन्डा निकाल्छ मेरो बदा केटो।
लोकल माल।
ल हेर्नुहोस् कतिवटा निकाल्यो, 5वटा,
चिया चिया
छवटा, 7वटा, 8वटा, 9वटा, 10वटा।
यो 2 करोडको माल।
ल 2 करोडको माल अरे हो।
यहाँ छ अब 2.5 करोडको एउटा डल्लै भेटिसक्नु।
ल 2.5 करोडको एउटा बाँकी छ अरे। हेर्नुहोस् 2.5 करोडको कस्तो माल निस्कँदो रहेछ।
लोकल माल 2.5 करोडको
ल 2.5 करोडको माल निकाल्यो।
माल, लोकल माल
ल लोकल माल निकाल्यो एउटा 2.5 करोडको।
च्यात्तर 2.5 करोडको।
ल
यो धेरै महँगो छ। यो बजारमा किन्नु जानुभयो भने यो 1.5 करोड माथि पर्छ। निकै महँगो,
1.5 करोडभन्दा माथि पर्छ, 2.5 करोडभन्दा कम पर्छ, तर उसको माल चाहिँ 2.5 करोडको हो भनेपछि यो कुरा तपाईँहरूले यसो कसरी बुझ्नुहुन्छ, बुझ्नुहोला।
निकै महँगो छ चिज।
ल
यहाँ छ अब फेरि
अब अर्को कति करोडको माल निकाल्दैछ हेरौँ।
यो स्पेसल माल, यो चाहिँ
ल यसलाई चाहिँ हामी पाङ्रा भन्छौँ, कोरियनहरूले यसलाई तोङचिप भन्छन्।
नेपालमा पाइँदैन।
म पनि केही वर्ष कोरियामा बसेको हुनाले चिकनको पार्टहरू पार्ट पार्ट मलाई याद छ। अब आन्द्रा निकाल्दैछ, यो आन्द्रालाई पनि उसले अपरेसन गर्नेवाला छ, हेरौँ। तर केही समय लाग्नेवाला छ, पर्खनु पर्ने हुन्छ। अहिलेसम्मको उसको प्रविधि, उसको चाहिँ शैली, उसको तरिका ठिक छ या छैन, तपाईँहरूले आफ्नो मत राख्नुहोला।
मेरो त कुनै छैन, फेल नै खाँदैन।
ल ल के के निकाल्यो निकाल्यो। यो चाहिँ लगभग कलेजो होला, लिभर,
मुटु कलेजो
मुटु कलेजो। त्यहाँ पित्त निकालेर अब घुइँकाउँदैछ। पित्तले मासुलाई पुरै तितो तितो बनाउनेछ तरकारीलाई नै। त्यसैले उसले पित्तलाई बडा मेहनतका साथ निकालेर अहिले फालिसकेको छ। ल अहिले अब उसले चिनो हेर्दैछ।
यो भुँडी
तपाईँहरूलाई याद छ कि जानकारी छ कि छैन, हामी किराँतीहरूको सबै घरमा पालिएको कुखुराहरूको यो चाहिँ मुटु कलेजोहरूमा एक प्रकारको साइन छाडेको हुन्छ, जसले चाहिँ जोखाना दिन्छ भन्ने छ। मेरो केटो पनि जोखाना हेर्नमा एक नम्बर हो।
तर भुइँ फुटुवा,
त्यसैले उसले हेरिसक्यो। अब यो चाहिँ अहिले म प्रकाशन गर्दिनँ भनेको छ।
म भुइँ फुटुवा है।
ऊ भुइँ फटुवा हो, त्यसो हुनाले अहिले भरे परिवारमा छलफल गर्ने गरी यसलाई पेन्डिङमा राखो।
मैले जोखाना देखिसकेको छु, म भुइँ फुटुवा।
हो, उसको भनाइ यस्तो छ, उसले जोखाना देखिसकेको छ, तर यो चाहिँ मिडियामा नजाओस्, सबैले थाहा नपाउन्, परिवारमा छलफल गरौँ भनेर चाहिँ छलफलमा राख्नेवाला छ। ल
ल, क्लियर कट
ल, भाउजूले भित्र खानाहरू बनाउँदैछिन्। मेरो कान्छो बधाको भाउजू, मेरो बुहारी कान्छीले, उसले बाहिर यहाँ मासु गर्दैछ, मासुको व्यवस्थापन गर्दैछ।
ट्याक्क। अब यो
त्यति मासुले मात्र पुग्दैन। आज आउने मेरो पाहुना भनेको अत्यन्त विशिष्ट खालकै हुन्। भर्खर मात्रै विवाहमा बन्धन बाँधिएकी मेरी साली हरिकी कान्छी छोरी ज्योति कार्की, उनलाई आज खाना खानको लागि र पारिवारिक परिचयको लागि चाहिँ ज्वाइँ समेतलाई हामीले निमन्त्रणा गरेका छौँ। म भर्खर मात्रै हिजो हस्पिटलबाट फर्केको, तर म आज खुसीको मुडमा छु, किनभने मैले क्यान्सर मेरो रोग 6-7 महिनासम्म 8 महिनासम्म म पुरा खरानीको रूपमा थिएँ। त्यो रोगलाई मैले आज हिजो जितेर फर्केको छु। त्यसो हुँदाखेरि म पनि आज धेरै महिनापछि यो घामको झुल्कोमा मेरो कान्छो बधाले गर्दै गरेको कामहरू अवलोकन गर्दै घाम तापिरहेको छु। ल, मेरो कान्छो छोरोको उसले भालेको टाउको पर्न चाहिँ जानेको रहेछ, तर अलि अप्ठ्यारो भयो अरे, तर यो उसको लागि केही होइन।
त्यो अलिकति अप्ठ्यारै हो,
ल ल, अब उसको थुतुनो काटेर फालिसक्यो।
गाह्रै छैन।
उसको तलको लक्सा भन्छ हाम्रो भारत भाषामा, त्यो लक्सा पनि काटेर फालिसकेको छ।
यति भएपछि बस। अब एक सरो फस्यौँ,
अब धोइ पखाल गर्छ उसले, बस। त्यसपछि अनि धोइ पखालपछि उसले काटकुट गरेर भाउजूलाई जिम्मा दिन्छ, बाँकी भाउजूले गर्नेछ।
त्यसपछि मेरो सकियो जिम्मा।
उसको ड्युटी त्यसपछि सकियो भन्दैछ। ल ल, ए अब यस्तो सफा किसिमले मेरो बधाले चाहिँ भाले कटिङ गर्छ। हेर्नुहोस्, तपाईँहरूले पनि यो सरसफाइको तरिका चाहिँ सिक्नुहोला। ए अब धाराबाट पानी झारेर उसले सबै मासुका पार्टहरू गर्दैछ, पखाल्दैछ।
यसलाई चाहिँ के भन्छ कसै यो चिजलाई यो फाल्नुपर्छ अरे नि राईहरूले,
यो चाहिँ यसलाई चाहिँ के भन्छ भने मोमोमी लाप्तर भन्छ।
त्यो खान हुँदैन,
मोमोमी लाप्तेर।
मोमोमा लाग्छ।
मोमोमी लाप्तेर भनेको त्यो चाहिँ भूतहरूले खाने लाप ऊ हो, पखेटा हो।
हामीले जहिले पनि त्यो के अरे त्यो के भन्छ नराम्रो खाले त्यो ठुलो चिन्ता गर्दाखेरि यो छ भन्छ नि,
चिन्ता गर्दाखेरि त्यो ओके
भनाइरहेछ।
कुरो बुझ्छ सानो केटो भए पनि, तर केटो सानो भए पनि यसको उमेर लगभग 27-28 वर्ष पुगेको हो।
त्यही त, 16 वर्ष जवानीको मान्छेलाई 27 28 भनिदिने।
कसैको छुरी छ भने इच्छा हुनेहरूले सम्पर्क गर्दै गर्नुहोला।
कृपया
हामी चैतमा पनि ठोकिदिन्छौँ बिहे।
कार्तिकमै ठोक्ने, चैतमा नठोक्ने।
कार्तिक त पर गयो नि, त्यस्तो छ। र अहिलेलाई मैले अब अरू बाँकी चाहिँ मेरो स्पेसको कारणले मैले अगाडि बढाइनँ। अहिलेको निम्ति यति राखेर अब यो कटपिस गर्नेछ। यसलाई तरकारीको रूपमा मेरो बुहारी मेलिनाले तयार गर्नेछिन्। त्यसपछि भरे पाहुनाहरू आइसकेपछि पाहुनाहरूलाई सर्भ गरिनेछ। हामी पनि एक दुई पिस टोक्ने सहभागी हौँला।
यसलाई हाम्रो भाषामा पोकुटी भन्छ।
लु पोकुटी भन्छ अरे, केलाई हो? अचानकलाई
यसलाई
हो, त्यो उचाल्न त।
यो लोकल माल कुनलाई
यसलाई के भन्छ? यसलाई यो ठाडो परिगएको के को खेल?
यो खेल पोखेल पोकु खेल
कोकु खेल। योलाई यसलाई के भन्छ अरे?
कुनलाई?
यसलाई।
यसलाई लुवा होला नि।
लाप्तेर।
लाप्तेर।
के भन्छ अरे?
लाप्तेर।
लाप्तेर। हामी थरमा किराँती थुलुङ राई हो। थुलुङ राईको भाषामा लाप्तेर भनेको पखेटा हो। टाउकोलाई के भन्छ?
टाउकोलाई बुई।
बुई, टाउकोलाई बुई भन्छ। अनि यो अहिले काट्दै गरेको पिसलाई के भन्छ?
यसलाई के पो भन्थ्यो खै? त्यो त के पो खै?
लक्चा।
लक्चा।
ल ल है ल, अहिलेलाई यति राखेँ।
मेरो आइरहन्छ अपडेट टाइम टाइममा।
अब चाहिँ
कन्टिन्यू सोसियल मिडियामा फेरि पनि I'm back.